सबैमा नमस्कार, म मनोहर शर्मा अविनाश। यहाँहरू समक्ष म यो मेरो पहिलो युट्युब भ्लग लिएर आइरहेको छु है। र विशेष यो भ्लग बनाउने त्यस्तो कुनै पनि मलाई त्यस्तो रुचि थिएन, इन्ट्रेस्ट थिएन। तर म यो पत्रकारितामै संलग्न भएको व्यक्ति भएको कारणले गर्दा म विभिन्न घटना प्रतिघटनासँग, विभिन्न सामाजिक, राजनैतिक त्यस्ता क्रियाकलापसँग संलग्न रहने व्यक्ति भएको कारणले गर्दा मेरा छोराछोरीले बारम्बार मलाई पहिलेदेखि नै बाबा तपाईँले पनि भ्लग बनाउनु भनेर भनिरहेका थिए। अनि मैले सोचेँ म युट्युबमा विभिन्न भ्लगहरू हेर्छु र अहिलेका भ्लगहरू विशेष गरी कस्ता हुन्छन् भने खाएको भ्लगहरू है, अनि कोही कुनै जग्गामा गएर घुमेको भ्लगहरू है, अब फेसनका भ्लगहरू है, त्यस्ता भ्लगहरू मैले धेरै देखेको छु। तर मैले एउटा फरक पहिलो मेरो भ्लग है, first impression is last impression भन्ने जुन कुरा छ त्यसलाई ध्यानमा राख्दै मैले यो पहिलो मेरो भ्लग चाहिँ के बनाएँ भन्दा चाहिँ म पनि मिरिकको छोटा टिङनिङमा बस्छु, एउटा गाउँले जनजीवनसँग, गाउँले परिवेशसँग म पनि संलग्न छु। यही गाउँमा हुर्केर, यही गाउँमा जन्मेर हुर्केर, यहीँको उकालो ओह्रालो आरो अह्रो हिँड्दै लड्दै ठेस लाग्दै ठोक्किँदै नै अहिले यो मुकामसम्म आइसकेका छौँ है। र यहाँका मानिसहरू त्यति बेला पनि दुःख गर्थे अनि अहिले पनि दुःख गर्थे र अरू केही नभए तापनि सुखको जीवनयापन गर्छन्। सबैभन्दा ठुलो सुख चाहिँ शान्ति हो है। दिनभरि काम गरेर शान्तिसँगले एक मुठी खाएर सुत्नु नै सबैभन्दा ठुलो शान्ति हो। विश्वका त्यस्ता धनी व्यक्तिहरू जो पैसा त कमाउँछन् तर शान्तिले बस्न सक्दैनन्, त्यो कुरा हामीले थाहा पाएको हो। तर हामी गाउँमा बस्ने मान्छेहरू है, थोरै कमाउँछौँ, थोरै खान्छौँ, थोरै इन्जोय गर्छौँ, थोरै मनोरञ्जन गर्छौँ, तर धेरै शान्तिले धेरै सुखको समय व्यतीत गर्छौँ। त्यसरी नै यो सिजन भनेको कुचोको अम्लिसोको सिजन हो है। र अहिले अम्लिसो थुताइ छ र मेरो घरबाट लगभग तपाईँको यो लगभग 4-5 किलोमिटर भनौँ, 5 किलोमिटर हिँडेर यो मिरिकथुङ चियाबारीको एसएसबी क्याम्प मुनि यो भस्मे आइन्छ है। र मैले सोचेँ आज मेरो कुचो थुताइ पनि हो, गाउँका दाजुभाइ दिदीबहिनीहरू मेरा सहयोगीहरू सबैजना आउनुभएको छ र यो भ्लग चाहिँ मेरो पहिलो भ्लग चाहिँ यथार्थ हो, वास्तविकता होस् भन्ने चाहिँ मैले सोचेँ। र मेरो पहिलो भ्लगमा यहाँ मैले बाटोबाट आउँदै गरेको, घरबाट आएको र यो कुच्चो थुतेको भ्लग बनाएको छु। आशा छ देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूले यो मेरो भ्लग मन पराइदिनुहुन्छ। मेरो युट्युब च्यानल मनोहर शर्मा अविनाशलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु, आशावादी छु। अनि तपाईँहरूलाई मैले कसरी कुच्चो थुतिन्छ, गाउँका मान्छेहरू कसरी दुःख गर्छन् र यो कुच्चो थुत्दा कस्तो प्रकारले कहाँबाट कहाँ जानुपर्छ, कति यात्रा तय गरेर कुच्चो थुत्नुपर्छ, यो कुच्चोको के उपयोगिता हो, त्यो विषयमा पनि तपाईँहरूलाई म यो भ्लगमा बताउने छु। तपाईँहरू मेरो युट्युब च्यानल मनोहर शर्मा अविनाशलाई लाइक, सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र आजलाई म तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद। हेरिदिनुहोस् यो मेरो गाउँले जीवन कुच्चो थुताई भ्लग। नमस्कार दर्शकवृन्द, अहिले चाहिँ हामी यो समयको सर्वप्रथम कुच्चोको सिजन, अम्लिसोको कुच्चो थुत्ने सिजन र अहिले हाम्रो कुच्चो थुत्नको निम्ति हामी माथि भस्मे गइरहेका छौँ। यो भस्मे चाहिँ कहाँ हो भने मिरिकथुङ चियाबारीको एसएसबी क्याम्पदेखि केही मुनि हाम्रो भस्मे छ र त्यहाँ चाहिँ हामी धेरैजना हाम्रा गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई लिएर यो कुच्चो थुत्नु गइरहेछौँ यो उकालो बाटो हिँडेर। र यो बाटोको कुरा गर्नुपर्दा पहिले म कलेज 11, 12 यही बाटो हिँडेर नै अध्ययन गरेको हो र यो बाटोबाट छोटा टिङ्नी भएर मिरिकथुङ निस्किन्छ। यो बाटो तपाईँलाई देखाइरहेको छ हाम्रो अर्पण भाइ, के भन्नुहुन्छ, जानुहुँदैछ। र यता हजुर समाप्त हुन्छ है र जाँदैछौँ र मेरो पछाडि पनि आउनुहुँदैछ हाम्रो शङ्कर दाजु अनि सपन भान्जा, रजत, अस्मिता बुहारी, रजिन अनि को हो हाम्रो कालिज भाइ। र हामी गइरहेको छौँ यो उकालो बाटो भएर। हजुर, मैले तपाईँहरूलाई भनिहालेँ, यो बाटो हिँडेर नै हाम्रा विद्यार्थीहरू फगडे हाई स्कुल जान्छन्, सौरेनी रविन्द्रनाथ हाई स्कुल जान्छन् अनि मिरिक हाई स्कुल, मिरिक कलेज यही बाटो हिँडेर जान्छन्। अनि मैले पनि मिरिक हाई स्कुलमा 11, 12 यही बाटो हिँडेर पढेँ। त्यसरी नै मिरिक कलेजमा first year, second year, third year यही बाटो हिँडेर पढेँ।
उकालो भिरालो बाटो, तर शारीरिक फिट हुनुको निम्ति यो बाटोले धेरै सहयोग पुर्याउँछ। अनि हामी त्यही बाटो भएर अहिले कुचो थुत्नु गइरहेका छौँ। र आज मेरो यो भ्लगमा तपाईँहरूलाई कुचो थुतेको दृश्यहरू, कुचो कसरी थुतिन्छ र यो कुचोको के उपयोगिता हो भन्ने बारे यहाँहरूलाई म देखाउने छु। अब हामीले गइरहेका छौँ। अहिलेलाई भने म यहीँ स्थगित राख्दछु। यही बाटो भएर हामी कुचो थुत्न गइरहेका छौँ। यो खरबनी तपाईँहरू देखिरहनु भएको छ। यो खरबनी सुन्दर जग्गा, घाइबारी चियाबारीको एउटा डिभिजन खरबनी, त्यसको पारी नेपाल सलकपुर, सुङदुङ विभिन्न जग्गाहरू हामी तपाईँहरूलाई देखाइरहेको। यो चाहिँ तपाईँको मेची खोला हामी देखाउने प्रयास गरिरहेका छौँ। यहाँबाट उता चाहिँ पाटापुर, तिरिङ, बाहुनडाँगी नेपालको क्षेत्रहरू भेटिन्छ र हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यो मेची खोला, मेची र सिद्धिको दोभान यहीँ माथि छ। हाम्रो रजिन भान्जा, सानलाजु, के भन्नुहुन्छ सानलाजु तपाईँ?
मेरो अब यसरी नै दुःख हामीले उकालो ओह्रालो गरेर जीवन काटिरहेछौँ र भविष्यमा हाम्रो लक्ष्य पनि सफल होस् यो बाटोको लागि भन्ने हामी यति नै कुरा राख्दैछौँ। धन्यवाद।
हुन्छ है, धन्यवाद। रजिन भान्जा, के छ भनाइ? यो कुचो थुत्नु तपाईँ सदैव गइरहनु भएको छ। यो समय एउटा रमाइलो समय हो है। सबै गाउँठाउँमा एउटा सबै मिलेर कुचो थुत्ने कामहरू गरिन्छ। हिजोसम्म तपाईँहरूले थुत्नुभयो विभिन्न व्यक्तित्वहरूको, आज मेरो कुचो थुताइ हुँदैछ। तपाईँ के भन्न चाहनुहुन्छ?
म त अब यो सालै पछि हामी यसरी नै खोजिरहेछ।
हजुर हजुर, रमाइलो हुन्छ।
हजुर, रमाइलो हुन्छ। अब भनौँ आज अन्तिम मामाहरूको
हजुर, अन्तिम हजुर। र म तपाईँहरूलाई दर्शकहरूलाई यो मेरो भ्लग हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई जानकारी गराउँछु। मेरो लङ्गोटिया दोस्त, मेरो साथी, हामी सँगै सुतेको, सँगै खाएको, सँगै खेलेको मेरो साथी, मेरो प्यारो, मेरो भानिज पनि हो, तर मेरो आत्मीयताले गर्दा म तँ नै भन्छु उसलाई है, भाइ जस्तो हो मेरो एकदम। हाम्रो भानिजलाई एकदम तपाईँलाई स्वागत छ आज हाम्रो भस्मेमा है त। र हाम्रो सपन भान्जा हुनुहुन्छ यहाँ है। र सपन भान्जा के भन्नुहुन्छ? उहाँ चाहिँ अलिकति लजाउनुहुन्छ, के भन्नुहुन्छ तपाईँ? के भन्नुहुन्छ कुच्चोको विषयमा के भन्नुहुन्छ? साह्रो पारा आउँदैन। ल धन्यवाद उहाँलाई पनि। उहाँलाई पनि तपाईँले भ्लगमा देख्नुभयो। हामी जाँदैछौँ यो बाटो भएर, यो उकालो बाटो भएर। धेरैजना अगाडि गइसक्यो, यहाँ भिडियो बनाउने ठाउँमा म छोडिएँ र हामी गइरहेका छौँ। यो बाटो तपाईँहरूलाई म देखाइरहेको छु, छोटा टिङटिङबाट मिरिकथुङ जाने बाटो। यहाँ बनतरुल खनेको अस्ति सङ्क्रान्तिमा, हाम्रो नेपाली गोर्खाहरूको महान चाड सङ्क्रान्तिमा यसरी बनतरुल खन्ने गरिन्छ। साथीहरूले बनतरुल खनेछन् है। अनि यो बाटो भएर हामी गइरहेको छौँ। मैले यहाँहरूलाई भनिसकेँ, यो बाटो हिँडेर धेरैजना शिक्षित बने, धेरैजना ग्रेजुएट भए, धेरैजना मास्टर पास गरे, धेरैजनाले अहिले पनि यो बाटो हिँडेर अध्ययन गरिरहेका छन्। छोटा टिङटिङ टुकुङ चियाबारीको एउटा गाउँ, धेरै असुविधा छ, तर पनि यहाँ बस्नु, यहाँ बसेर बाँच्नु जुन मजा छ, सायद मलाई लाग्छ पृथ्वीको कुनै ठाउँमा पनि त्यतिको मजा छैन। कसरत गर्नुपर्छ र कसरत गरेर नै धेरैजना लक्ष्यमा पुगे। म पनि यही बाटो हिँडेँ, यही बाटो हिँडेर नै अहिले लक्ष्यमा छु भनौँ। रजिन भान्जा गइरहेका छन् र हामी तपाईँहरूलाई यो बाटै बाटो भएर मिरिकथुङ छेउ मेरो भस्मेमा लगिरहेको छु। हामी आधी बाटो आइसक्यौँ। तपाईँहरूलाई अघि नै भनिसकेको छु, यो मनोरञ्जन हो, होम थिएटर। यो ब्लुटुथ लिएर आएका छन् र गीत सुन्दै हामी काम गर्नेछौँ। यो रमाइलो गर्दै मैले अघि नै भनिसकेको छु तपाईँहरूलाई। फाइनली काम स्टार्ट भइसकेको छ। यस्तो अवस्थामा हामी यहाँ आइसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ सुरु भइसक्यो थुत्ने काम। यहाँ हाम्रो दिदीहरू भाउजूहरूले सुरु गरिसक्नु भएको छ। र यो हाम्रो भर्सेको सबैभन्दा माथि डाँडा हो। यहाँबाट चाहिँ अब हामी कुचो थुत्दै ओह्रालो झर्नेछौँ।
अहिले चाहिँ आज चाहिँ हामी फाँड्ने टाइममा आउँछौँ र यो आज फाँडिसकेपछि यो घाँस को कोले लान्छन्, हाम्रो त गाई छैन, कहिले गाई हुँदा हामी नै लान्छौँ र यो घाँस को कोले लान्छन् अनि लगिसकेपछि हामी वैशाखको टाइममा, अप्रेल मईको टाइममा यो अम्लिसोको फेद मिलाउँछौँ। यो फेद काटेर सबै साइडमा राख्छौँ। त्यसपछि केही समयपछि त्यसलाई डढाउने काम गर्छौँ। डढाइसकेपछि फेरि साउन भदौमा अर्थात् जुलाई अगस्तको समयमा, जुलाई अगस्त सेप्टेम्बर कुनै पनि समयमा फेरि एकपल्ट हामी आएर यहाँ फाँड्छौँ है। पुरा घारी भएको हुन्छ, अम्लिसो निकाल्छौँ। खराबी लहराले अम्लिसोलाई पुरै बेरेको हुन्छ त्यति बेला। अनि त्यो निकालिसकेपछि हाम्रो निकै सफा हुन्छ बारी अनि अम्लिसो खेल्नु पाउँछ, मजाले हुर्किनु पाउँछ। र त्यस पश्चात भने चाहिँ हामी फेरि यो भदौ असोज भनेको दसैँ औँसीको बेलामा, अक्टोबर नोभेम्बरको बेलामा फेरि एकचोटि के गर्छौँ भने फाँड्छौँ आएर। अनि यो टाइममा अर्थात् यो माघको टाइममा है, पुस माघको टाइममा यसरी थुत्छौँ। थुतिसकेपछि त्यसलाई हामी बजार व्यवस्थापन गर्छौँ सुकाएर। र यो पालिको परिस्थितिमा भाउ निकै राम्रो छ भन्ने हामी सुनिरहेका छौँ। हाम्रै गाउँमा पनि काँचो 30 रुपियाँ किलो उठाइरहेका छन् भाइहरूले है। अनि सुक्खा 103 रुपियाँ किलो, 125 रुपियाँ किलो, 110 रुपियाँ किलो, 100 रुपियाँ किलो भन्ने कुराहरू चाहिँ हामी अब सुनिरहेका छौँ। वास्तविक हो होइन त्यो त हामीलाई थाहा छैन है। र यसरी हाम्रो भस्मेमा सबैजनाले यसरी कुचो थुत्नु सुरुवात गरे र म पनि अब बेसी भ्लग नबनाएर अब म पनि कुचो थुत्नु नै लाग्छु, किनभने म पनि कुचो थुत्नैको निम्ति यहाँ आएको। तर यो अवसरमा मेरो पहिलो युट्युब भ्लग यो कुचो थुताइ गाउँले जीवन भन्ने मैले बनाएको कारणले गर्दा म पनि अब कुचो थुत्नेतिर लागिरहेको छु। कस्तो हैरान भएको अवस्था, भारी यहाँ पर भारी बोकेर हाम्रो साथीहरू घरतिर प्रस्थान गर्न लागिरहेका छन् काम सकेर।
यो हाम्रो भस्मेको अन्तिम कुचो रहेछ सिजनको अवसरमा यो बारीको आज घर अन्तिम कुचो। अब हामी यहाँ एकैचोटि चैत वैशाखमा मात्रै आउँछौँ होइन कान्ता काका?
खेत मिलाउनु
खेत मिलाउनुको निम्ति हाम्रो पनि हामी यहाँ जम्मा यो 3 राउन्ड चाहिँ काम गर्छौँ।
तिन राउन्ड काम गर्छौँ है।
फाँड्छौँ।
त्यसको फल उपभोग चाहिँ हामी अहिले गर्दैछौँ होइन, दुईपल्ट फाँडेको।
योपालि हामी अलिकति कृषकहरू पनि सन्तुष्टि छौँ।
सन्तुष्टि छौँ, भाउ छ अलिक होइन। यहाँ हाम्रो साथीहरू भार रहिरहेका छन् र धेरैजना भएकोले गर्दा भारी सानो सानै भयो र
सानो भयो भन्दा पनि योपालि पानी धेरै नै
घट्यो, कमी आयो। र भाग्यवश भनौँ कि अभाग्यवश मैले चाहिँ बोक्नु परेन। यहाँ उठ्यो, सबैजना लागिसक्यो। र हामी अब तपाईँहरूलाई यो आज जुन कुचो थुत्यौँ हामीले, यो अहिलेसम्मको यो निष्कर्ष अब बोकेर हामी गइरहेका छौँ। र अन्तमा यो कुचोको विभिन्न प्रकारको उपयोगिताहरू छन् र यसबाट घर बढार्नको निम्ति सहज हुन्छ, यसबाट बारुद पनि बनाइन्छ भनिन्छ र त्यो चाहिँ हामीले सुनेका मात्रै हौँ। र यो आजको यो मेरो भ्लग जुन छ, यो भ्लग यो भस्मेको कुचो थुताइ यहीँ बिदा चाहन्छौँ। धन्यवाद। सबैलाई लाइक अनि सब्सक्राइब गर्न अनुरोध गर्दछु।